हेलो एभ्रिवान, नमस्ते यार, सबैजनालाई स्वागत छ फेरि पनि न्यू एपिसोडमा है। अनि त्यही हो, म चाहिँ अहिले छु चाबेलतिर है। अब बिहानको फर्स्ट राइड भनौँ न, पहिलो राइड चाहिँ कम्प्लिट भएको अवस्था छ भने है। आज त यहाँ चाबेल चोकबाट दिउँसोबाट चाहिँ बन्द हुन्छ होला है। ठुलो गाडीहरू चाहिँ सबै आवत जावत चाहिँ बन्द गर्छ होला, किनकि अब आज शिवरात्रि हो। सो त्यही हो, फर्स्ट राइड 500 रुपियाँको थियो, 550 दिनुभयो, 50 रुपियाँ चिया खानु है तपाईँ भनेर चाहिँ दिनुभयो साथी हो है। अब चिया खानै जानु लाग्यो यहाँ चाहिँ, अब चिया खानै जानु पऱ्यो साथी हो है। आज भिडभाड धेरै हुन्छ, हुन त अहिलेसम्म धेरै चहल पहल त देखिरहेको छैन। सो अब त्यस्तै 11-12 बजीदेखि चाहिँ चहल पहल देख्छ है त सडकहरूमा है त। ल हेर्दै गरौँ के कस्तो हुने रहेछ आजको अपडेट, अनि तपाईँहरूलाई नयाँ तरिकाले दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ यहाँ तल गएर चाहिँ यसो चिया नास्ता खानु पऱ्यो है। है त ल, यो रहेको छ मेडिकेयर हस्पिटल है। ल यो डोलेश्वर शिव मन्दिर है। आजको भिडभाड अनि जाम देख्न सक्नुहुनेछ तपाईँहरूले है। यस्तो बवाल तरिकाको छ कि छिर्ने गेट चाहिँ यो रहेको छ है यहाँ अगाडिको। सो त्यही हो, अब यहाँबाट माथिको के अरे यहाँ चाहिँ 700 रुपियाँको टिप लिएर आएको थिएँ है, इन्डियन रहेछ। अनि अर्को अब टिप लागेको छ यहाँ माथिल्लो गेटबाट है, म लिनको लागि जाँदैछु। समस्या चाहिँ के छ भने यहाँ चाहिँ पार्किङको के है, अलिकति पार्किङको यहाँ गेट अगाडि। सो त्यही हो, हेर्दै गर्नु होला है त। म माथि टिप लगेर फर्किन्छु। त कौशल टारको टिप लागेको छ है त। ल अहिले कौशल टारमा पनि छोडिसकेँ मैले है। कौशल टार हाइवेबाट फेरि गट्ठाघरतर्फ जाँदैछु। गट्ठाघरबाट चाहिँ फेरि उता गोकर्णको टिप लागेको छ है, गोकर्णेश्वरको, तर कहाँ हो भन्ने कुरो चाहिँ थाहा भएन। यसो हेरेको गोकर्ण मात्रै छ र म्यासेज पनि गर्नुभएको थियो। सो ड्रेसहरू मात्रै लानुपर्ने रे, कुरियर गर्न जानिनँ, त्यही भएर यही बुक गरेको है भन्दै हुनुहुन्थ्यो। सो केही छैन, सर्भिस नै त हो। 500 समथिङको, 530 समथिङको टिप उठेको छ। सो म लिनको लागि जाँदैछु, हेर्दै गरौँ है त। अहिले कपन खरिबोटभित्रतिर छु, टक्कले गाडीहरू सरसफाइ गरेँ फेरि पनि है। अब ललितपुरतर्फ लागौँ कि भनेको है, लोकेसन कहाँनिर हो कहाँनिर, अब यहाँतिरबाट भित्र देखाउँछ है। भित्र त भित्रै हो, भित्र कता हो कता, अब यहाँबाट भित्र होला पक्कै पनि है त। ल हेर्दै गरौँ है त साथी हो। शिवरात्रिको लागि तम तयारी रहेछ साथी है, मस्तले भरे आगो बाल्नको लागि। यो कसको बच्चाहरू बाटोतिर कुस्ती खेल्दै हिँड्छ यार है, गाडी हिँडिरहेको छ, भक्का लाग्यो भन्दा अहिले फेरि गाह्रो पो हुन्छ त अनि। यस्तै छ, के गर्नु र। ल साथी हो, अहिले ठ्याक्कै म यहाँ पाटन हस्पिटल पछाडितिर छु। अब यहाँबाट चाहिँ एउटा ट्रिप लिनको लागि जाँदैछु म है। ल यो थियो 300 रुपिसको टिप है, यहाँ कुलेश्वरमा पनि ल्याएर छोड्यो। अब यहाँबाट म तलको हाइवेबाट निस्किन्छु। गल्लीबाट निस्क्यो भने त केटा आज लोत लुटिहाल्यो नि यार। ओ यतातिर बसिरहेको छ ठिटाहरू रुपियाँ। अनि अब यता अगाडि पनि छ क्यारे अर्को टोली है। मैले चाहिँ जाँदाखेरि दिएको है, फेरि दिएन नभन्नु होला नि तपाईँहरूले फेरि है। मैले चाहिँ जाँदाखेरि दिएको, अब फर्केर आउँदा छोड्छ कि छोड्दैन हेरौँ है त। लेट्स चाहिँ के कस्तो हुन्छ। अघि दिएको होइन? ल हस्, thank you. ल साथी हो, अब म ठ्याक्कै कुलेश्वर यो नोबेल ब्याङ्कतिर निस्केँ है त साथी हो तल। अहिले भने म यो ग्वार्को फ्लाइओभर छेउछाउतिर छु है। एउटा टिप एक्सेप्ट भएको थियो 700 रुपियाँको। अब फोन त गरेको केही सुनिँदैन है।
अब हेरौँ, क्यान्सल भए ठिकै, नभए लिएर जाउँला होइन त। अब त्योभन्दा अरू के भन्न सकिन्छ र है साथीहरू। ल हेर्दै गरौँ है त। ल है त, ठ्याक्कै अहिले लोकतान्त्रिक चोकमा आइपुगेँ है। उता कोटेश्वरबाट, कोटेश्वर सरी यो इमाडोलबाट चाहिँ किस्ट हस्पिटल अगाडिको हाइवेबाट लिएर आएको थिएँ है। यो थियो 710 रुपियाँको टिप, यो पनि कम्प्लिट भयो साथीहरू। अहिले भने अब 5 पनि बजिसकेको छ है, 5 बजिसक्यो कम्प्लिटली। अब चाहिँ खाजा खाइदिउँ कि भन्ने हिसाब भयो साथी हो। भोकले भने आन्द्रा बढार्यो है, भोकले भने आन्द्रा बढार्यो। अब खाना खानु पऱ्यो यहाँ तलतिर गएर। यस्तै छ अब, के चिजको फुर्सद पनि छैन, काम पनि छैन भने जस्तो छ कि। अब दौडाइ चाहिँ ओभरै भइरहेछ है यहाँ। अब खाजा पनि खान पाएको छैन यार, यहाँ भोकले हैरान भइसक्यो है त। ल अब त्यही हो साथी हो, 1300 रुपियाँ चाहिँ कमायो भने चाहिँ अब 6000 रुपियाँ टक्कै पुग्छ भनेको है। आज पुऱ्याउनु पर्छ जसरी नि। पहिला फटाफट गएर खाजा खाऊँ, त्यसपछि लागौँ है त साथी हो। ल हेर्दै गर्नु होला है त। अहिले भने म यो खोलाको छेउतिर छु, यो सिनामङ्गल खोलाको छेउतिर। ठ्याक्कै उता बालाजुमा खाजाहरू खाइयो है। अनि बालाजुबाट खाजा नास्ता गरिसकेपछि 400 रुपियाँको टिप यहाँ यो सिनामङ्गल पुलमा ल्याएर छोड्यो। अब सिनामङ्गल पुलमा ल्याएर छोड्दाखेरि चाहिँ टक्कले यहाँ अगाडि परतिरबाट चाहिँ एउटा टिप लागेको छ फेरि टोखा जाने है। टोखा ग्रान्डी भिलेज भनेपछि यो ग्रान्डी हस्पिटलको पछाडितिर हो है। सो हेर्दै गर्नु होला है त। साथी हो, आजको लागि ड्युटी पनि अफ भयो। अहिले भने 7:30 ठ्याक्कै भएको छ, 7 बजेर 29 मिनट गएको छ। अब 1 मिनटको त के भनौँ र है, 7:30 भनौँ न। सो त्यही हो, यता देख्नुहुन्छ हाम्रो, यता देख्न सक्नुहुनेछ हाम्रो झिलिमिली छ है, दरबार जस्तो छ फेरि होइन, अलगै किसिमको छ फेरि, अलगै किसिमको त के भन्नु है, सबैले ट्राई गरिसकेको हो। म चाहिँ लास्टमा हो यो बत्तीहरू हालेको चाहिँ है। सो त्यही हो, अहिले भने ड्युटी अफ भइसकेको छ र अहिले भने म यो बौद्ध महाकालतिर आइपुगेँ है। ठ्याक्कै कहाँ कहाँ भने टक्कले उता सिनामङ्गलबाट उता टोखा ग्रान्डी इन्टरनेसनल हस्पिटलको ठ्याक्कै पछाडि गयो, त्यो चाहिँ 450 रुपियाँको टिप थियो। त्यहाँबाट ठक्क निस्केको थियो होइन, ग्रान्डी के अरे यो भाटभटेनी, टोखा भाटभटेनीबाट चाहिँ ठ्याक्कै 500 रुपियाँको टिप यहाँ बौद्धमा टक्कले लागिहाल्यो हो। अनि बौद्ध गेटमै ल्याएर टक्क झारिसकेँ, त्यहाँबाट चाहिँ ड्युटी अफ गरिदिएँ मैले। अब चाहिँ तेल हाल्ने हो, अब जाने हो। त्योभन्दा अगाडि तपाईँलाई कमाइ भनौँ है त, कति टिप भयो आजको इन्कम भनेको चाहिँ। अब त्यही हो, 12 टिप गरेको थियो, 6268 समथिङ भएको छ है त, 68 त्यस्तै भएको जस्तो लागेको थियो है, त्यति नै भएको छ साथी हो। सो अब तपाईँहरूलाई क्यास पनि काउन्ट गरेर देखाइदिउँ न त है, कति के भएछ है, क्यास काउन्ट गरेर देखाइदिउँ न तपाईँलाई। त्यो चाहिँ अफलाइनहरू सबै गरेको छ आज है मैले, अनि त्यसैको काउन्ट गरेर देखाइदिउँ न है तपाईँलाई। ओके let's go है त। यो चाहिँ साथी हो, अब काउन्ट गरौँ है त। 1000, 2000, 3000, 4000, 5000, 5500, 56, 57, 58, 59, 60, 61, 6200, 6200 छ साथी हो है। ठ्याक्कै लगाएर 6200 रुपियाँ छ मसँग टक्कले। सो त्यही हो साथी हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। ल यति भन्दै छुट्टिन्छौँ, बाई बाई, भेटौँला नेक्स्ट अनि नयाँ भिडियोको साथमा है त। अब त्यहाँ अगाडि हाम्रो दाजुलाई शिवरात्रि लागिसकेको छ, हल्लिँदै हल्लिँदै जाँदै हुनुहुन्थ्यो है। हो,